नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। र दर्शकवृन्द, विशेष केही कारणवश गत केही दिनदेखि म प्रत्यक्ष रूपमा तपाईहरुसँग जोडिन पाएको थिइनँ, असमर्थ भएको थिएँ र व्याकुलता थियो। नशा नै भइसकेको छ तपाईहरुसँग क्रिया प्रतिक्रिया, तपाईहरुसँगको भेट र तपाईहरुका जिज्ञासालाई सम्बोधन गर्न नपाउँदा बेचैनी अवश्य हुन्छ। केही दिनदेखि कार्यक्रम रिपिट भइराखेको थियो। धेरै दर्शकहरू तपाईहरुले जसले नियमित कार्यक्रम हेर्ने गर्नु भइरहेको थियो, उहाँहरूको फोन आउँथ्यो, गुरुजी किन रिपिट कार्यक्रम हाल्नुभयो, तपाईँ उपस्थित हुनुभएको छैन इत्यादि जिज्ञासाहरू थियो। तर केही विशेष कारणले गर्दाखेरि म केही दिन, दुई चार दिन तपाईहरुबाट ओझेल थिएँ, टाढा थिएँ, मतलब स्क्रिनिङमा थिइनँ म। र अब उपस्थित भएको छु, तपाईहरुसँग जोडिएको छु। मेरो चाहना छ निरन्तर तपाईहरुको सद्भाव, तपाईहरुको प्रेम, तपाईहरुको आस्था र तपाईहरुको विश्वास निरन्तर रूपमा पाइराखौँ भन्ने गरेको छु। तपाईहरु मेरो धन हो, तपाईहरु मेरो सम्पदा हो, तपाईहरु मेरो जीवनको जसले आस्था राख्नुहुन्छ, जसले श्रद्धा राख्नुहुन्छ, जसले कार्यक्रमलाई नजिकबाट निहारेर हेर्नु भएको छ, हेर्नुहुन्छ र विशेष जिज्ञासा राख्नुहुन्छ। अनि पेजहरूमा गएर, युट्युब पेजमा, फेसबुकमा गएर आफ्ना प्रतिक्रियाहरू दिनुहुन्छ, जिज्ञासाहरू राख्नुहुन्छ। त्यसले मलाई थप जिम्मेवार पनि बनाएको हुन्छ र विशेष हौसला पनि प्रदान गरिरहेको हुन्छ तपाईहरूको क्रिया प्रतिक्रिया र जिज्ञासाले। अनि अझै धेरै केही लिएर आउँ, नयाँ चिज लिएर आउँ, तपाईहरूको बिचमा पस्क्यौँ, यी चिजहरू एकदमै बनिराख्दछ। यसैले व्यग्रता बनाउँछ, धेरै जिम्मेवार बनाउँदछ। अनि तपाईहरूसँग जोडिन नपाउँदा अधुरोपन महसुस हुन्छ दर्शकवृन्द, किनभने विगतदेखि लामो समयदेखि विभिन्न च्यानलको माध्यमबाट, विभिन्न टेलिभिजनको माध्यमबाट, मिडियाको माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण फलोवर्स मित्रहरू, उहाँहरूसँग यति धेरै वाइडली एडजस्ट भइसकेको छु र तपाईहरूको ममता पाइराखेको छु। निरन्तर रूपमा यसको आशा राख्दछु र तपाईहरूले नै मलाई यहाँ पुर्याउनु भएको छ र ज्योतिष सम्बन्धी निरन्तर रूपमा केही खोज्नु पर्दछ, केही शोध गर्नु पर्दछ, केही नयाँ विषय लिएर मेरा फलोवर्सहरू, मेरा दर्शकहरूलाई दिनु पर्दछ, जसले उहाँहरूको जीवनको आयाममा केही न केही परिवर्तन गरोस् र ज्योतिष विधा र ज्योतिषीय क्षेत्रमा एउटा नयाँ आयाम थप्न सकौँ भन्ने मेरो प्रयास छ र त्यो हौसला र प्रेरणा तपाईहरूले प्रदान गर्नुभएको छ दर्शकवृन्द। तसर्थ तपाईहरू मेरो अक्षुण्ण सम्पदा हो, तपाईहरू मेरो कहिल्यै पनि अक्षय ढुकुटी हो। तपाईहरूको प्रेम मेरो जीवनको सार्थक कडी हो र तपाईहरूको विश्वास पनि मेरो जीवनको श्रृङ्गार जस्तो लाग्दछ मलाई। त्यसैले सजाइदिनु भएको छ। त्यसैले तपाईहरूको विश्वासले नै मलाई आफूलाई धन्य बनाइदिनु भएको छ भन्न धन्य हुँ म, धन्य हो परमात्मा, अनि मेरो जीवन धन्य बनाइदिने तपाईहरू धन्य हो पहिला, यो भन्न मन लाग्छ। र तपाईहरूको यो प्रेम, सद्भाव र आस्था म जहाँ रहे पनि जोडिराखोस्, तपाईहरू जहाँ रहे पनि मेरो प्रेम र सद्भाव पनि तपाईहरूसँग जोडिराखोस्, यो मेरो चाहना हो, अपेक्षा हो। दर्शकवृन्द, मेरो फेसबुक पेजमा पनि तपाईहरूले पण्डित रुद्रनाथ अधिकारीसँग जोडिएर तपाईहरूले त्यहाँबाट पनि केही प्रतिक्रियाहरू लिन सक्नुहुन्छ। र जुन दायाँपट्टि मेरो कार्यालयको नम्बरहरू रहेको छ, दुईटा मोबाइल नम्बरहरू रहेका छन्, ती दुवै नम्बरहरूमा व्हाट्सएप, भाइबर पनि छ। तपाईहरूले आफ्नो जिज्ञासाहरू ती नम्बरहरूमा फोन लागेन तपाईँको ल्यान्डलाइनमा, स्टुडियोको नम्बरमा लागेन, सम्पर्क हुन सकेन भने पनि निराश नहुनुहोस्। ती नम्बरहरूमा तपाईँहरूको जिज्ञासा राख्नुहोस्, केही न केही प्रश्न राख्नुहोस् अनि म आफ्नो समय म्यानेज गरेर, व्यस्तता त हुन्छ, जिन्दगी हो, व्यस्त छु, तैपनि म तपाईँहरूको आफ्नो समय म्यानेज गरेर तपाईँहरूको प्रतिक्रियाको जवाब, तपाईँहरूको चाहिँ केही न केही प्रश्नहरूको उत्तर मैले समयमा दिन सकौँ भन्ने चाहेको छु र यो भावना छ मसँग र मेरो कोसिस रहनेछ। ढिलो चाँडो, एक दिन दुई दिन ढिलो भयो भने निराश नहुनुहोस्, पक्कै विश्वास गर्नुहोस् तपाईँहरूले, पक्कै पनि गुरुले जवाफ दिनुहुन्छ ढिलो चाँडो भनेर विश्वास गर्नुहोस्। पक्कै जोडिराख्नेछु तपाईँहरूसँग, तपाईँहरू पनि जोडिराख्नुहोस्, प्रेममा कमी नगर्नुहोस्। र मेरो जुन बायाँपट्टिको मेरो कार्यालयको नम्बरहरू रहेको छ त्यसमा सम्पर्क गरेर तपाईँहरू अपोइन्टमेन्ट लिएर पनि आउन सक्नुहुन्छ। र दायाँपट्टिको जुन स्टुडियोको नम्बर भनेर लेखिएको छ, अहिले प्रत्यक्ष मसँग संवाद गर्नको लागि, आफ्ना जिज्ञासाहरू राख्नको लागि तपाईँहरूले यो जुन दायाँपट्टिको स्टुडियोको नम्बर लेखिएको छ त्यसमा मात्रै सम्पर्क गरेर कार्यक्रममा जोडिन सक्नुहुनेछ। मोबाइलमा तपाईँहरूले व्यर्थको प्रयास नगर्नु भए हुन्छ, यहाँहरूले बुझ्नुहुन्छ। अहिले नै कार्यक्रमको समयमा त्यसमा कल नगर्दा ठिक हुन्छ, किनभने म स्टुडियोमा छु, म मोबाइल एटेन्ड गर्न सक्दिनँ, तपाईँहरूको ल्यान्डलाइनको माध्यमबाट म जोडिएको छु अनि मैले त्यो ल्यान्डलाइनमा आउने दर्शकहरूलाई मात्रै एटेन्ड गर्न सक्नेछु। यति भन्दै अब नियमित कार्यक्रमतर्फ पनि लागौँ। दर्शकवृन्द, ग्रह गोचरहरू चेन्ज भइरहेको छ। जसरी हाम्रो जीवन चेन्जेबल छ, के को आधारमा भन्दा ग्रहको गतिको आधारमा। दिनरात छन्, बारहरू परिवर्तन छ, हप्ता परिवर्तन छ, महिना फरक छ र यसै गरी हाम्रो ऋतुहरू फरक छन्, ऐनहरू फरक छ, संवत्सर फरक छ र समग्र जिन्दगीका प्रत्येक पल फरक छन्। के को आधारमा? ग्रहको गतिको आधारमा। यसै गरी आजको दिनबाट 13 गतेबाट यहाँहरूलाई थाहा छ, शुक्रले आफ्नो राशि परिवर्तन गर्दैछ। वृष राशि आफ्नै राशिबाट शुक्रदेव मिथुन राशिमा प्रवेश गर्दैछन् आजबाट। र अब शुक्रको जुन राशि परिवर्तन छ त्यसले केही परिवर्तन हाम्रो जीवनमा पनि गराउनेछ, जीवन र जगतमा गराउनेछ। र त्यहाँ थर्ड हाउसमा अथवा जुन मिथुन राशि छ त्यो मिथुन राशिमा गएर नेपालबाट हाम्रो देशबाट हेर्दाखेरि जुन छ मिथुन राशिको अवस्था कहाँनिर बन्दछ अनि त्यसले के प्रभाव पार्दछ, यसको बारेमा म विशेष रूपमा अघिल्लो कुनै युट्युबको कार्यक्रममा विस्तृत रूपमा भन्नेछु, किनभने आज धेरै दर्शकहरू तपाईँहरू पर्खिराख्नु भएको छ। सूर्यसँग राहु सँगै रहेको छ मिथुन राशिमा, शुक्रको प्रवेश भएको छ। शनि र केतुको दृष्टि नवम भावबाट तृतीय भावमा अथवा मिथुन राशिमा, धनु राशिबाट मिथुन राशिमा दृष्टि परिराखेको छ। यसले कस्तो अवस्थाहरू कहाँ प्रभाव पार्दछ, त्रिग्रही राजयोग भङ्ग गराइराखेको छ। यसको लागि हामी अलिकता सतर्क हुनुपर्नेछ र कैयौँ किसिमका नकारात्मक प्रभावहरू पनि समाजमा पर्नेछ। केही राशिलाई यसले राम्रो पनि गराउनेछ र केही राशिको लागि यो सतर्क हुनपर्ने अवस्थाहरू पनि सिर्जना गर्नेछ। यसको विशेष चाहिँ अध्ययन गरेर मैले तपाईँहरूको बीचमा यसले कति दिनको यो जुन शुक्रको युति रहनेछ र यसले कुन कुन राशिलाई कस्तो किसिमको प्रभाव तुल्याउनेछ, यो म छिट्टै नै तपाईँहरूको बीचमा राख्नेछु। कुन कुन राशिले के के गर्नुपर्ने, कुन कुन राशिले सतर्क हुनुपर्ने, यो योगले कहाँ कहाँ प्रभाव पार्दछ जीवन र जगतमा, यसको बारेमा विशेष प्याकेज लिएर म उपस्थित हुने नै छु र आजको नियमित कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो
हेलो।
हजुर, मेरो विनम्र अनुरोध, तपाईँले टिभीको भोल्युमलाई कम गरिदिनुहोस् अथवा टिभीको रेन्जबाट अलिकता बाहिर बसेर तपाईँ मसँग संवाद गर्नुहोला र तपाईँका घरका जानहरूले अथवा मेम्बरहरूले पनि टिभी हेर्दै गर्नुहुन्छ, तपाईँ चाहिँ फोन लागेपछि अलिकता बाहिर निस्किनुहोला, किनभने इलेक्ट्रोनिक्स डिभाइसको नजिकमा बसेर तपाईँले फोन गर्दै हुनुहुन्छ भने त्यो आवाज ठोकिएर मेरोमा आउँछ, स्टुडियोमा आउँछ, अनि तपाईँको र मेरो बिचको संवाद अधुरो हुन्छ, इन्कम्प्लिट हुन्छ, तपाईँलाई नै खिन्न हुन्छ र मलाई पनि खिन्न हुन्छ। यसलाई विशेष ध्यान दिइदिनु होला, यो मेरो विनम्र अनुरोध हो। हेलो
हेलो।
हजुर नमस्ते, टिभीको भोल्युम कम गर्नुभयो तपाईँले? हेलो
हेलो।
हेलो, सुन्नुभएको छैन? उहाँसँगको सम्पर्क क्लियर भएको छैन, सायद नेटको प्रब्लम छ वा अन्य कुनै कारण हो। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म गोर्खाबाट अस्मित शर्मा।
के नाम भन्नुभयो?
अस्मित शर्मा।
ए अस्मित शर्माजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
आफ्नै बारेमा।
ए तपाईँको जन्ममिति र समय दिनुहोस्।
2059 साल
2059 साल
2 महिना
2 महिना
30 गते।
30 गते,
30 गते, 30 गते।
30 गते, 30।
हजुर,
समय भन्नुहोस्।
बिहानको 7:30 बजे।
बिहानको 7:30 बजे।
हजुर, गोर्खै हो जन्मस्थान।
जन्मस्थान गोर्खा नै हो है?
हजुर।
तपाईँको बिहिबारको जन्म होइन?
हजुर।
अनि तपाईँको मिथुन राशि हो?
हजुर।
मिथुन राशिको स्वामी बुध। अब तपाईँको समग्र कुण्डली कस्तो छ र भाग्य र भविष्य कस्तो छ, वर्तमान अवस्था कस्तो छ, सबै कुरो ध्यानसँग सुन्नुहोला अस्मितजी है।
गुरु, विदेश कस्तो छ, पैसा कति कमाउँछु अनि कतिसम्म पढ्छु भनेर भनिदिनु है।
हजुर, पढ्नलाई तपाईँले जतिसम्म पढ्न चाहनुहुन्छ त्यति पढ्नुहुन्छ। तपाईँले पढाइमा निरन्तर ध्यान दिनुहोस्। विद्या क्षेत्रमा भन्दा तपाईँको कमाउने उसमा चाहिँ धेरै तपाईँको एटेन्सन त्यतातिर छ। तपाईँको चारवटा ग्रह 12औं स्थानमा व्यय स्थानमा गएर बसेको छ र सूर्य ग्रहण पनि त्यहीँ बनेको हुनाले तपाईँ अलि धेरै चाँडै एक्साइटेड हुनुहुन्छ। धेरै एक्साइटेड नहुनुहोस्, ओभर महत्त्वाकाङ्क्षी नबन्नुहोस् अस्मितजी। अनि तपाईँको जीवन सहज रहनेछ। कालसर्प योग पनि छ तपाईँको कुण्डलीमा, माङ्गलिक हुनुहुन्छ तथापि महालक्ष्मी योग बनेको छ, माङ्गलिक भएर पनि महालक्ष्मी योग बनेको छ केन्द्रमा। यसले तपाईँलाई शुभत्व प्रदान गर्छ, हाई डिटरमाइन्ड बनाउँछ, वाणीमा माधुर्यता आउँछ। तपाईँले बोल्ने कामहरू, विशेष गरी प्रोफेसनल्ली तपाईँले बोल्ने कामहरू अथवा ल विषय, न्याय विषयहरू लिएर पढ्नुभयो भने, जर्नलिजम लिएर पढ्नुभयो भने तपाईँको अथवा कला क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, सङ्गीतका क्षेत्रहरूमा, लेखनमा तपाईँले रुचि बढाउनु भयो भने यस्ता विषयहरू तपाईँको लागि धेरै पर्फेक्ट रहनेछ। किनभने शुक्र तपाईँको द्वितीय भावमा, वाणीको भावमा शुक्र रहेको छ। वाणीको प्रभावबाट नै तपाईँले सबैलाई आफ्नो अनुकूल बनाएर फाइदा लिन सक्ने ग्रह छ। अब तपाईँको 23 वर्ष 4 महिनासम्म शनिको दशा छ। शनि द्वादश भावमा रहेको छ सूर्यसँग। अनि अर्कोतिर गएर तपाईँको उल्का 20 वर्षसम्म तपाईँको उल्काको दशा, शनि र उल्काको दशा छ। यसले तपाईँलाई विद्या क्षेत्रतिरबाट अलिकता ध्यान कम गराएर अन्य क्षेत्रहरूतिर तपाईँको ध्यान डाइभर्ट भएको छ र उल्काले तपाईँलाई इमोसनल्ली विचारमा एकदम धेरै उत्साहित गराउन सक्दछ, चाँडै रिसाउने बनाउन सक्दछ र चाँडै कटाक्ष गर्ने स्वभावहरूबाट तपाईँ अलि सतर्क रहनुहोस् र भविष्यप्रति चिन्तनशील रहनुहोस्। पितृदोष, ग्रहण योग र कालसर्प योग दोषको निवारण गर्नुहोला।
यो पितृदोषको कारणले पनि कालसर्पयोगको निर्माण भएको हुन्छ र यसको समयमा नै निवारण गर्नुहोला। खर्चलाई नियन्त्रण गर्नुहोस् अनि टाउको समस्याबाट अलिकता सतर्क रहनुहोस्, बच्न पर्नेछ। पिताजीसँगको सम्बन्ध सुमधुर बनाउनुहोस्। तपाईँको सूर्यग्रहण योग भएको हुनाले पिताजीसँगको खटपट हुने, पिताजीसँग तपाईँको विचार नमिल्ने हुनसक्छ र पिताजीलाई कहिल्यै पनि दुखी बनाउने व्यवहारहरू नगर्नुहोस्। मातापिताको उच्च सम्मान गर्नुहोस्। विवाह गर्दा तपाईँको पारिवारिक राय लिएर विवाह गर्नुहोला र प्रेम प्रसङ्ग तपाईँको टुट्ने सम्भावना, विवाहमा धोका हुने, प्रेम प्रसङ्ग र रिलेसनसिपमा केही धोका हुने सङ्केत देखिएको छ ग्रहको आधारमा। यसप्रति तपाईँ अलिकता सतर्क रहन पर्ने देखिन्छ। र शनि र उल्काको, शनिको 23,000, उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोस् र पढाइमा एटेन्सन बढाउनुहोस्। विद्या क्षेत्र तपाईँको राम्रो छ। विद्याको मालिक जुन छ, विद्याको मालिक तपाईँको फिफ्थ हाउसको लर्ड शुक्र हो। शुक्रको तपाईँको कर्म भाव त्यहाँदेखि दशौं भावमा गएर शुक्र रहेर महाबली बनेको छ। यसले तपाईँलाई धन र विद्या दुवै चिज प्रदान गर्नेछ। मैले भनेको कुनै कुण्डलीमा तपाईँको कुण्डलीमा रहेको कुण्डली दोषहरू भने समयमा निवारण गर्नुहोला। यसले कुण्डली दोषहरू निवारण गरिएन भने कम्प्लिकेट बनाइदिन्छ र चुनौतीपूर्ण बनाउँछ जिन्दगी। सजिलो काम पनि अप्ठ्यारो बनिदिन्छ। त्यसले नैराश्यता प्रदान गर्दछ र कार्यक्षमतामा ह्रास आउन सक्दछ। त्यही भएर समयमा नै यी कुयोग दुर्योगहरूको निवारण गर्नुहोला। समग्र भविष्य तपाईँको राम्रो छ। धन प्रशस्त कमाउन सक्नुहुनेछ। विद्याको क्षेत्रमा 20 वर्षसम्म यदि तपाईँ भ्रमित हुनु भएन, आफ्नो मार्ग परिवर्तन गर्नु भएन, विद्याबाट कट हुनु भएन भने त्यहाँभन्दा अगाडिको चाहिँ शिक्षाको क्षेत्र तपाईँको अगाडि बढ्नेछ, राम्रो हुनेछ। र तपाईँले चाहनु भएर एटेन्सन बढाइराख्नुभयो भने, आफू दृढ सङ्कल्पित भएर लागिराख्नुभयो भने पिएचडीसम्म गर्न सक्ने तपाईँको कुण्डलीले देखाउँदछ। तर मैले भनेका उपायहरू अवश्य गर्नुहोला। र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो, हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्कार।
हेलो,
हजुर, म चितवनबाट।
ए तपाईँ त्यो टिभीपट्टि नसुन्नुहोस् न, तपाईँ फोनमा सुन्नुहोस्। तपाईँको टिभीमा अघि नै मैले अनुरोध गरेको थिएँ, तपाईँ टिभीतिर सुन्दै हुनुहुन्छ, ध्यान दिँदै हुनुहुन्छ, टिभीबाट अलिकति बाहिर निस्किनुहोस्, अरूलाई सुन्न दिनुहोस्। तपाईँ फोनमै मसँग बात गर्नुहोस्। र किनभने तपाईँको इन्फर्मेसन पाउनुभन्दा पहिला टिभीको आवाज टक्राइराखेको छ त्यहाँ है। हेलो,
हजुर, म अहिले बाहिर गएँ सर।
ए ल भन्नुहोस् त, तपाईँले त्यो स्पिकर लगाउनु भएको छ क्या हो त? भन्नुहोस्, चितवनबाट को बोल्नुभयो?
म चितवनबाट बिन्दु पाण्डे।
ए बिन्दुजी, तपाईँको आफ्नै हो हेर्नुपर्ने?
मेरो छोराको सर।
ए तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
मेरो बाबु 60 सालको, 2060।
2000
हजुर, साउन 6 महिना, साउन कति 6 गते।
साउन 6 गते मङ्गलबार हो।
हजुर, अनि बेलुका 10:30 बजे सर।
10:30 बजे।
हजुर।
जन्म चितवनकै हो?
हजुर, चितवनकै हो।
अनि मङ्गलबारको जन्म हो?
हजुर।
अनि ल मैले तपाईँको बाबुको कुण्डली निकालिसकेको छु। बाबुको मेष राशि छ हो?
हो, मेष राशि हो।
ल अब ध्यानसँग सुन्नुहोला, तपाईँको बाबुको समग्रमा कस्तो छ कुण्डली र अहिले वर्तमान अवस्था के चलिराखेको छ र उपाय के गर्नुपर्ने सबै कुरोहरू म डिटेलमा भनिदिनेछु, ध्यानसँग सुन्नुहोस् है।
हजुर। हजुर।
तपाईँको बाबुको कुण्डलीमा अहिले सूर्यको दशा चलिराखेको छ। सूर्यको पोजिसन फिफ्थ हाउसमा रहेको छ र सूर्य महाबली भएको त्रिग्रही राजयोग बनेको छ बाबुको। र विद्या क्षेत्रमा निकै राम्रो, चतुर, वैज्ञानिक क्षेत्रमा भोलि गएर खोज शोधका कामहरू गर्यो भने साइन्टिफिक स्टेसनहरूमा काम गर्न सक्ने, ल्याबहरूमा काम गर्न सक्ने, खोजका शोधका कार्यहरूमा उत्कृष्ट हुने, राज्यबाट सम्मान प्राप्त गर्ने यस्तो किसिमको कुण्डली छ। दाजुभाइमा भने अलिकति कष्ट हुने, दाजुभाइको सुख नहुने, एक भाइ मात्रै हुने अथवा दाजुभाइ भए भने पनि उनीहरूसँग त्यति धेरै सम्बन्ध राम्रो प्रगाढ नरहने यस्तो सम्भावना छ। दाजुभाइमा कष्ट हुन सक्ने कुण्डली हो। अनि बाह्रौँको मङ्गल पनि रहेको छ, यो पनि भ्रातृकारक योग बनेको छ। दाजुभाइमा विद्रोह हुने, बहिष्कृत हुने अथवा दाजुभाइ काका ठुलबुवाहरूको सुख पनि यसले सुखबाट पनि वञ्चित गराउँदछ। घरपट्टिबाट त्यति धेरै पारिवारिक मेलको अवस्थाहरू देखाउँदैन ब्रादरीमा, दाजुभाइमा यो बनेको छ बाह्रौँको मङ्गल र पाँचौँको सूर्यले। अनि बाबु धार्मिक बन्नुपर्दछ। धर्मस्थानमा नवौँ स्थानमा केतु रहेको छ, तर वृश्चिक राशिमा रहेको केतुले विच्छेदात्मक अवस्थाहरू सिर्जना गर्न सक्दछ। कुजवत तपाईको केतुले मङ्गलको स्वभाव अनुसारको कर्महरू गर्छ भनेको छ। मङ्गल अलिकति उग्र ग्रह हो अनि पराक्रमी ग्रह हो, दुइटै हो। भाग्यस्थानमा पराक्रमको ग्रह गएर बस्नाले धेरै मेहनत गर र भाग्यको निर्माण गर, पराक्रमी बन, भाग्य आफै बन्दछ भनेर भनेको छ। अनि अब त्यसपछिको अवस्था चन्द्रमाको दशा सुरु हुनेछ। यो 17 वर्ष 4 महिनापछि बाबुको जुन छ यो चन्द्रमाको दशा सुरु हुनेछ। चन्द्रमा मेषको चन्द्रमा द्वितीय भावमा रहेको छ र यसले राम्रो नै गर्नेछ बाबुको लागि। विद्या बुद्धि ज्ञान चेतनाको अभिवृद्धि गर्नेछ र कार्यक्षेत्रमा प्रगति हुनेछ र विषयगत रूपमा उसले पढेको विषयहरूमा निकै विज्ञता हासिल गर्ने सम्भावना देखाएको छ। र 18 वर्षसम्म शुक्रको सिद्धाको दशा चलेको छ, तदुपरान्त सङ्कट चल्नेछ र राहुको पोजिसन थर्ड हाउसमा शुक्रको घरमा रहेको हुनाले टाउको सम्बन्धीको समस्याहरू देखिन सक्ने सङ्केत गरेको छ र केही चोटपटकहरूको मङ्गलको घरमा रहेको सरी शुक्रको घरमा शुक्रको राशिमा रहेको राहु भएको हुनाले टाउको सम्बन्धी र चोटपटक, युरिन, पिसाब, किडनी सम्बन्धीका समस्याहरू केही देखिन सक्छ। यसको लागि समयमा नै ग्रह लाग्ने बित्तिकै उपाय गर्नुहोला। समग्रमा बाबुको कुण्डली राम्रो छ र माताको स्वास्थ्यमा प्रतिकूलताहरू आउने, डिप्रेसनहरूको समस्याहरू देखिने, पेटको महिला सम्बन्धीको युट्रेस सम्बन्धीका समस्याहरू देखिन सक्ने सम्भावनाहरू देखिन्छ। त्यसप्रति सतर्क रहनुहोला। र अलिकति शुक्र र शनिको युति फोर्थ हाउसमा रहेको छ। यिनीहरू परम मित्र हुन्, शुक्र र चाहिँ शनि। तर पनि यो एउटै घरमा रह्यो भने शनिको प्रभाव धेरै रहने भएको हुनाले माताको स्वास्थ्यप्रति र मानसिक समस्या, डिप्रेसन आदिबाट बच्नुपर्ने, सतर्क हुनुपर्ने भन्ने देखिन्छ। बाबुलाई मङ्गलबारको दिनमा माछा मासुहरू नखान भन्नुहोस्। गणेशको हनुमानजीको उपासना गर्ने, हनुमान चालिसाको नित्य पाठ गर्ने, गणेश चालिसाको पाठ गर्ने र गणेश स्तोत्रको ऋणहर्ता गणपति स्तोत्रको पाठ गर्नाले पनि विद्या बुद्धि ज्ञान चेतना खोज शोध र विज्ञान विषयहरूमा, प्राविधिक विषयहरूमा धेरै रुचि बढ्ने, विज्ञान विषयहरू, इन्जिनियरिङ विषयहरूमा पनि राम्रो उत्कृष्ट स्थान प्राप्त गर्न सक्ने सङ्केत देखिएको छ। ग्रहको मैले जुन जुन ग्रहको उपाय गर्न भने यी ग्रहको उपायहरू भने अवश्य गराइदिनु होला। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म अत्तरियाबाट जयप्रकाश पन्त हो।
कहाँबाट भन्नुभयो?
अत्तरियाबाट।
ए जयप्रकाशजी, तपाईँले आज कसको बारेमा जान्न चाहनुभयो?
गुरुजी, म आफ्नै बारेमा हो।
ए कतिको हेर्नुहुन्छ अत्तरियातिर कार्यक्रम ज्योतिष दर्पण?
उसरी लगभग प्रायः हेरिराखेकै हुन्छ।
कस्तो लाग्छ तपाईँलाई, चित्त बुझ्छ?
ठिक लाग्छ। अब आफ्नो बारेमा पनि केही जान्नु कि भन्ने जिज्ञासा भएर त्यही भएर।
होइन, जान्नै पर्छ। आफ्नो पर्दाभित्र रहेको भाग्य र भविष्यप्रति हरेक मान्छेको जिज्ञासा रहन्छ पन्तजी, र तपाईँको पनि रहनु स्वाभाविक हो।
हजुर हजुर
र तपाईँको आफ्नो डिटेल दिनुहोस् मलाई,
हजुर।
तपाईँको डिटेल, बर्थ डिटेल दिनुहोस् मलाई।
ए 2052
2052 साल
2 1 महिना 9 गते
जेठ महिना 9 गते
दिउँसो 12:30 बजे
दिउँसोको 12:30 PM।
दिउँसो 12:30 बजे, जन्मस्थान बैतडी पाटन।
ए, जन्मस्थान बैतडी। जन्मस्थान बैतडी। अब तपाईँको मङ्गलबारको जन्म है?
मङ्गलबार छैन सर, शनिबार हो मेरो जन्म त।
अब तपाईँको त्यसो भए यो जन्ममिति तपाईँले दिएको 2052 साल 2 महिना 9 गते।
होइन होइन, 1 महिना 9 गते हो।
अनि तपाईँले अहिले जेठ 9 गते भन्नुभयो नि त मलाई।
होइन होइन होइन, त्यो मिस्टेक भयो। 1 महिना 9 गते दिउँसो 12:30 बजे।
अब यो अनुसार शनिबारै आएको छ। तपाईँको मकर राशि हो।
हजुर।
तपाईँहरू जोडिनभन्दा पहिला आफ्नो बर्थ डिटेलहरू चाहिँ एकदम कन्फर्म भएर भन्नुभयो भने हामीलाई सजिलो हुन्छ।
हजुर हजुर।
अब यो तपाईँको चाहिँ मकर राशि रहेको छ। मकर राशिमा साढे साती को चाहिँ शनिको साढे साती सुरु भएको छ र आद्य साढे साती सुरु भएको छ। शनिको पोजिसन तपाईँको राशिको स्वामी पनि हो र अष्टम स्थानको शनि स्वराशिस्थ रहेको छ र केतु र सूर्य तपाईँको 10th हाउसमा रहेको हुनाले तपाईँको कर्मभाव अथवा पिताको स्थानमा सूर्य ग्रहण रहेको छ। बुधादित्य योग त छ, तर सूर्यलाई ग्रहण लागेको हुनाले पिताजीको स्वास्थ्य, पिताजीको सुखमा अभाव अथवा पिताजीको स्वास्थ्य प्रति अलिकता सतर्कता यो अपनाउनु पर्ने, पिताजीलाई कुनै डरलाग्दो बिमारीहरूको सङ्केतहरू यसले गरेको छ। यसप्रति यो ग्रहण योग पितृदोषको कारणले यो बनेको छ, यसको निवारण गर्नुहोला। लग्नाधिपति तपाईँको कर्कटको चन्द्रमा सप्तम स्थानमा रहेर लग्नलाई पूर्ण दृष्टिले हेरिराखेको छ र जुन छ लग्नमा मङ्गल रहेको छ। अनि हेलो, तपाईँ केही भन्दै हुनुहुन्छ कि जस्तो लाग्यो, अलि सम्पर्क हुन सकेन। अनि तपाईँको 27 वर्षसम्म राहुको दशा चलिराखेको छ। राहुको अवस्था तपाईँको कुण्डलीमा राहुको अवस्था फोर्थ हाउसमा रहेको छ। यसले तपाईँका भौतिक सुखहरूमा अलिकता कमी गराउने, सङ्घर्ष धेरै गराउने, माताको स्वास्थ्यमा प्रतिकूलता आउने यो सङ्केत गरेको छ। अनि यो राहुको तपाईँले 27,000 सरी 18,000 जप हवन तर्पण आदि गरी राहुको ग्रह शान्ति गराउनुहोला। र एकातिर 29 वर्षसम्म उल्का पनि चलेको छ। समय त्यति धेरै तपाईँको राम्रो मानिँदैन। राहु र उल्का चलेको छ। राहुको र उल्काको तपाईँले जप हवन तर्पण मार्जन गराउन आवश्यकता छ। ग्रहको जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउने। बिहान उठेर तपाईँले आफ्नो नित्य कर्मबाट निवृत्त भएर अलिकता सखर अथवा चिनीहरू कमिलालाई दिने, शनिबार शनिबार चरा चिडियालाई दाना डाल्ने, दाना हालिदिने गर्नुभयो भने राहु अनुकूल हुनेछ। र अहिलेको समय तपाईँले नोकरीको क्षेत्र तपाईँको लागि सरकारी नोकरीको क्षेत्र राम्रो बनेको छ। तपाईँ मन्त्रणा शक्ति उच्च छ। तपाईँको लग्जरियस लाइफ, धेरै ड्रिमर हुनुहुन्छ, लग्जरियस लाइफ तपाईँको राम्रो छ। भाग्यस्थान तपाईँको शुक्र त्यहीँ रहेर उच्च शुक्र रहेको हुनाले भौतिक सुखमा कमी आउने छैन। र तपाईँको वैवाहिक जीवन पनि आफैले चाहेको ठाउँमा विवाह हुने र वैवाहिक जीवन राम्रो रहने नै देखिन्छ। अहिलेको बेला स्वदेशभन्दा विदेशको लागि प्रयास गर्नुभयो भने राम्रो हुने देखिन्छ। तपाईँ अहिले नोकरीको ठाउँमा हुनुहुन्छ भने नोकरीमा त्यति धेरै चित्त नलाग्ने, एटेन्सनहरू नहुने र मन अलि चञ्चल, उल्काले मन चञ्चल गराइदिन्छ र कार्यक्षेत्रप्रति भन्दा अन्य क्षेत्रमा धेरै ध्यान जान्छ। कार्यक्षेत्रमा जुन दिनसम्म गरिन्छ त्यो दिनसम्म कर्म नै पूजा हो। कर्मप्रति निरन्तर लागिराख्नुहोस्, दृढ निश्चय हुनुहोस्, विचलित नहुनुहोस्, भाव आवेगमा आएर क्विक डिसिजन नगर्नुहोला। 27 वर्ष 4 महिनासम्म। तदुपरान्त तपाईँको बृहस्पतिको दशा सुरु हुनेछ 38 वर्षसम्म र त्यसपछिको समय तपाईँलाई बृहस्पतिले विद्या, बुद्धि, ज्ञान, चेतना, भाग्य सम्पूर्ण कुरो प्रदान गर्नेछ। तर समयको केही समय प्रतिकूल ग्रह चलेको बेलामा ग्रहको उपाय गर्ने र आफूलाई संयमित बनाउन आवश्यक छ पन्तजी, यो गर्नुहोला। र तपाईँले अनुकूल मिल्यो भने अहिलेको बेलामा दैनिक हनुमान चालिसाको पाठ गर्नुहोस्। त्यसमा हनुमान चालिसाको पाठ गर्नुभयो भने साढे साती चलेको छ, राहु चलेको छ, उल्का चलेको छ, यस्तो बेलामा तपाईलाई कर्मभङ्ग गराउन सक्दछ, विच्छेदात्मक योग बनेको छ। यसले तपाईलाई कार्यबाट विच्छेद गर्न सक्छ, शिक्षाबाट वञ्चित गर्न सक्दछ, परिवारबाट टाढा राख्न सक्दछ, अनि टाढा रहेर पनि प्रतिफलमा कहीँ न्यूनता आउन सक्दछ। त्यसले गर्दा अलि सतर्क रहनुहोस् र आउने दिनहरू तपाईको निश्चित रूपमा राम्रो समय छ। भाग्यशाली मान्छे हुनुहुन्छ। पितृदोष र ग्रहण योगको निवारण गर्नुहोला र तपाईको अष्टम शनि जब आठौँ बाह्रौँको शनि स्वराशिस्थ हुन्छ भने यसले विदेशको योग प्रबल बनाउँदछ। विदेशको सिटिजन हुन सक्ने अथवा विदेशमा मनज्ञ वैदेशिक धन कमाउन सक्ने, वैदेशिक रोजगारबाट भाग्य र भविष्यको निर्माण गर्न सक्ने यस्तो किसिमको कुण्डली हो तपाईँको। त्यसले गर्दा तपाईँ मैले दिएको उपायहरू गर्नुहोस्, अवलम्बन गर्नुहोस्। निश्चित रूपमा तपाईँको आउने दिनहरू राम्रो छ। भगवानप्रति विश्वास राख्नुहोस् र मैले जुन भनेको छु यो साढे साती र राहुको दशा उल्काको दशा चलेको बेलामा हनुमान चालिसाको पाठ गर्ने अनि तपाईले चाहिँ भैरवको मन्दिरमा दीप दान गर्ने इत्यादि कार्यहरू गरिराख्नुहोला र आफूलाई धेरै उत्तेजित नगर्नुहोला कुनै पनि क्षेत्रमा। यहाँ उत्तेजना भन्नाले तपाईको कामभावप्रतिको मात्रै उसलाई नसम्झिनुहोस्, कुनै पनि चिजमा उत्तेजित नहुनुहोस् र कर्मप्रति निरन्तर लागिराख्नुहोस्। चित्त र आफूलाई दुईटैलाई संयमित गर्नुहोस्, संयममा राख्नुहोस्। तपाईँले अवश्य भाग्य र भविष्य तपाईँको धेरै राम्रो छ। तपाईँ सफल हुन सक्नुहुन्छ, अरूको मन जित्न सक्नुहुन्छ। अहमतालाई त्याग दिनुहोला। शुक्र भाग्यस्थानमा भयो भने अलि अहमवादी बनाउँछ, कहीँ पनि हार्न नजान्ने मान्छे बनाउँछ तपाईँलाई र हरेक कुरोहरूमा रियाक्ट गरिहाल्न पर्ने तपाईँको यस्तो किसिमको नेचर बनाइदिन्छ। लिबरल बनाउनुहोस् आफूलाई। अरूको विषयहरू, अरूका वार्ताहरू, अरूका चाहिँ विचारहरूलाई पनि तपाईँले स्वीकार्यतालाई बढाउनुहोला। अरूको भाव, अरूको चाहना, अरूको इच्छा, अरूको क्षमतालाई पनि कदर गर्ने गर्नुहोस्। तपाईँको भाग्यले चार चाँद लगाउनेछ। भाग्य राम्रो छ, सुखी मान्छे हुनुहुन्छ, जिन्दगी तपाईँको लग्जरियस रहनेछ, आफ्ना हरेक आकाङ्क्षाहरूलाई पुरा गर्न सक्नुहुनेछ। तर आकाङ्क्षा राम्रो कार्यप्रति राख्नुहोस् अनि तिनीहरूले पूर्णता प्राप्त गर्नेछन्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो,
नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म प्युठानदेखि हो, सर्जन मल्ल विश्वकर्मा।
ए, अनि प्युठानतिर कतिको हेर्नुहुन्छ कार्यक्रम?
एकदमै राम्रो छ भन्दा हुन्छ।
हो, हेर्ने गर्नुहुन्छ, चित्त बुझ्छ तपाईँहरूलाई?
हजुर हजुर।
ए ल, अनि फोन चाहिँ लाग्दैन है?
हजुर।
अनि फोन चाहिँ लाग्दैन, धेरै गाह्रो हुन्छ है?
कति गाह्रो हुन्छ, धेरैचोटि ट्राई गरेँ, आज चाहिँ लाग्यो।
आज तपाईँको राम्रो दिन रहेछ। ल, तपाईँ आज कसको बारेमा जान्न चाहनुहुन्छ, आफ्नै बारेमा?
हजुर, आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
हजुर, म 2060 साल कार्तिक 12 गते बिहान 5 बजे है।
2060 साल कार्तिक 5 गते।
12 गते।
ए, कार्तिक 12 गते, ओके।
हजुर।
बुधबार, समय
5 बजे।
बिहान,
हजुर।
बिहानको 5 बजे, जन्म प्युठान नै हो।
हजुर।
अब तपाईँको मैले कुण्डली निकाल्दैछु, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको प्युठानको जन्म रहेको छ, कस्तो छ तपाईँको कुण्डलीमा भनेर मैले भनिदिनेछु डिटेलमा। अब तपाईँको कुण्डली मैले निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको भाग्य भविष्य कस्तो छ, वर्तमान अवस्था कस्तो छ र तपाईँले गर्नुपर्ने उपायहरू के के छन्। तपाईँको वृश्चिक राशि ईबाट नाम आएको छ, बुढो जेको ई है।
हजुर।
तपाईँको वृश्चिक राशिको साढे सातीको अन्तिम चरण चलिरहेको छ।
तपाईँको राशिमा अनि तपाईँको समग्रमा कुण्डली कस्तो छ? सूर्य ग्रहण छ, पिताजीको स्वास्थ्यप्रति अलिकता सचेत रहनुपर्ने र पिताजीको सुखमा न्यूनताको सङ्केत गरेको छ तपाईँको कुण्डलीमा, तर पनि तपाईँको महालक्ष्मी योग बनेको छ र तपाईँको समग्र भाग्य उत्कृष्ट छ। अन्तिम जित तपाईँको नै हुन्छ। बचपन अलिक कम्प्लिकेट, तपाईँको अलिकता जिगज्यागको अवस्थाहरू थियो। अबको समय भने तपाईँको राम्रो समय सुरु हुँदैछ। शुक्रको दशा सुरु हुनेवाला छ। अब तपाईँको कुण्डली अनुसार पराक्रमको शुक्र चन्द्रमासँग सँगै रहेको छ, मित्र भाव राखिराखेको छ भने अर्कातिर सिधा 18 वर्षसम्म, तदुपरान्त सङ्कट सुरु हुनेछ र राहु अष्टम स्थानमा रहेको छ। यसले अलिकति चोटपटक अथवा अचानक अपरेसनहरू, सानोतिनो चोटपटक र त्यति धेरै आत्तिनु पर्ने छैन। लग्नाधिपति उत्कृष्ट छ, तर पनि अलिकति त्यति बेला सतर्क रहनुहोला। समग्रमा तपाईँ कर्मस्थानको शनिले तपाईँलाई कठोर कर्म गर, मेहनत कर्म, मेहनती बन र कर्मबाट मेहनतबाट नडरा, विचलित नहो, भाग्य दिनेवाला म छु भनेर शनिदेव तपाईँको कर्मस्थानमा बलि भएर बस्नुभएको छ। आफ्नो इच्छाशक्तिलाई कमजोर नबनाउनुहोस्। हजारौँ दुःखहरूलाई पनि यी जीवनका अभिन्न पार्ट्सहरू हुन् र मैले सामना गर्नुपर्दछ र यी दुःख दुःख होइनन्, यी दुःखले मलाई सुखको निर्माण गर्नलाई, राम्रो कर्म गरेर भाग्यको निर्माण गर्नलाई प्रेरित गरिराखेको छ र मैले कठिनतम परिश्रम गर्नुपर्दछ र कठिन परीक्षा दिनुपर्नेछ र त्यो परीक्षा पास गरेपछि मात्रै मेरो भाग्यको ढोका खुल्नेछ भनेर तपाईँ परिश्रमबाट कहिल्यै पनि विचलित नहुनुहोस्। तपाईँ परिश्रममा निरन्तर लागिराख्न पर्दछ। विचारलाई हमेसा शुद्ध राख्नुहोस्, बोलीलाई हमेसा सुमधुर राख्नुहोस्, सबैको अगाडि हाँसेर बोल्ने गर्नुहोस् अनि सबैको मन जित्न सक्ने क्षमता छ तपाईँसँग र आफूलाई कमजोर कुनै पनि क्षेत्रमा म कमजोर छु, मेरो पारिवारिक स्ट्याटस कमजोर छ, म आफू कमजोर छु, चाहे आर्थिक रूपमा होस्, चाहे पारिवारिक रूपमा होस्, चाहे कुनै पनि चिजमा म कमजोर छु भन्ने भाव पटक्कै नराख्नुहोस्। यो गर्नुभयो भने तपाईँको भाग्यले यति काम गर्नेछ, तपाईँ एक दिन राज्यको लागि, देशको लागि काम लाग्ने व्यक्तित्व बन्न सक्नुहुनेछ भने तपाईँको भाग्य र भविष्य अति राम्रो छ। भगवानप्रति एकदमै दृढ विश्वास राख्नुहोस् अनि तपाईँले आराधना गर्ने भगवान गणपति देव, लक्ष्मी र गणपतिको आराधना गर्नुहोस्, मन्त्र जप्नुहोस् अनि विश्वास बढाउनुहोस्। सबैको लागि म काम लाग्न पर्दछ, मेरो वर्ग, मेरो जाति, मेरो परिवार, मेरो कुल, सबैको लागि हित हुने काम मैले गर्न पर्दछ र सबैको अगाडि म उदाहरणीय व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्न पर्नेछ र म गर्न सक्छु भनेर हिक्मत हमेसा बनाइराख्नुहोस् र गणेश र लक्ष्मीको पूजा आराधना गर्नुहोस्। जति तपाईँ भगवानप्रति विश्वास राखेर अगाडि बढ्नुहुन्छ, अनुशासित बन्नुहुन्छ, आफ्नो कर्मप्रति हमेसा सतर्क रहनुहुन्छ भने थोरै योजना बनाउनुहोस्, धेरै सपनाहरूको जालोले नघेरिनुहोस् अनि थोरै प्रोग्राम बनाउनुहोस्, एउटा गोल बनाउनुहोस्, टार्गेट बनाउनुहोस् जिन्दगीको, मैले एचिभ गर्ने, मैले प्राप्त गर्ने लक्ष्य भनेको यो हो भनेर एउटा फ्रेम तय गर्नुहोस् र त्यो भित्र बसेर कर्म गर्नुहोस्। तपाईँ वास्तवमा नै इतिहासमा नाम राख्न सक्ने व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुनेछ र विदेशभन्दा तपाईँको लागि स्वदेश राम्रो छ। तपाईँले दासत्वको भाव नराख्नुहोस् कि मैले कसैको नोकरी गर्ने हो भन्ने भाव नराख्नुहोस्। मैले एक दिन नीति निर्माणको तहमा, महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण शोध र खोजको ठाउँमा पुगेर मैले समाजको लागि, राष्ट्रको लागि केही योगदान गर्नु छ भनेर आफूलाई दृढ सङ्कल्पित बनाएर अगाडि बढ्नुहोस् भने तपाईँको भाग्य र भविष्य अति राम्रो छ। मैले दिएका उपायहरूलाई अक्षरश पालना गर्नुहोस्, निश्चित रूपमा तपाईँको भाग्य र भविष्यले काम गर्नेछ। 18 वर्षमा अलिकति स्वास्थ्यप्रति सचेत रहनुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, कलर आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पोखरादेखि सविता डुम्रे।
हजुर डुम्रेजी, तपाईँको डुम्रेहरू त लमजुङतिरबाट जानुभएको हो क्या?
होइन,
पोखराकै हो?
स्याङ्जातिरबाट आएको
ए, स्याङ्जातिर आउनुभएको।
कविता डुम्रे।
ए कविताजी, हजुर आज कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो आफ्नै।
तपाईँको जन्ममिति र समय दिनुहोस् त।
2048 साल
2048 साल
साउन 11 गते राति 11 बजे।
कुन महिना?
साउन
ए श्रावण है, 4 महिना,
4 महिना 11 गते।
शनिबार,
हजुर,
रातिको कति बजे भन्नुभयो? 11 बजे र 11 बजे है।
11। हजुर
जन्म कास्की कि स्याङ्जा तपाईँको?
हजुर, स्याङ्जा।
स्याङ्जा।
हजुर,
अनि के को बारेमा तपाईँको विशेष केही प्रश्न छ या समग्रमा भनिदिउँ कुण्डलीको?
अनि मेरो समग्रमै भनिदिनुहोस् न।
ए तपाईँको मकर राशि होइन?
हो।
मकर राशिको स्वामी शनि, अनि तपाईँको मकर राशिमा साढे सातीको पनि प्रभाव रहेको छ, सुरु भएको छ। अनि मातापिताको बारेमा अलिकता तपाईँले टेन्सन लिनुपर्ने सङ्केत राहु र केतु फोर्थ हाउसमा रहेको राहुले र टेन्थ हाउसमा रहेको केतुले यो अलिकता मातापिताको स्वास्थ्य सम्बन्धी केयर गर्नुपर्ने, उहाँहरूको वैचारिक मेलमा अलिकता न्यूनता जसको कारणबाट अलिकता नैराश्यता गराउन सक्छ। शनि र चन्द्रमा तपाईँको फिफ्थ हाउसमा रहेको छ र यसले विषयको निर्माण गरेको छ। तपाईँको विद्या क्षेत्र राम्रो भएर प्राविधिक क्षेत्रको विषयहरू, नर्सिङ विषयहरू, तपाईँको लागि मेडिकल विषयहरू उत्कृष्ट हो। तर बिचमा नै तपाईँको विद्या क्षेत्रमा अलिकता केही त्यस्तो आउने हो कि प्रेम प्रसङ्गहरूमा यो विषयोगले गर्दा तपाईँलाई दुखी तुल्याउने हो कि म्यारिड लाइफमा कतै प्रभावित तुल्याउने हो कि भन्ने सङ्केत भन्ने गरेको छ। यो विषयोग निवारण गर्नुपर्नेछ। तपाईँ माङ्गलिक पनि हुनुहुन्छ र यसले म्यारिड लाइफ र दाजुभाइसँगको सम्बन्धबाट अलिकता टाढा तुल्याउन सक्छ, म्यारिड लाइफमा अलिकता कष्ट गराउन सक्छ। लभ म्यारिजभन्दा तपाईँको कुण्डली जुराएर एरेन्ज म्यारिज गर्नुहोला। तपाईँको जीवनमा धनको अभाव रहने छैन। अहिलेसम्म त तपाईँको लाइफ एकदमै जिगज्याग चलिराखेको छ। अब यो अहिलेको समय बृहस्पतिको दशा चलिराखेको छ, यो धनभावमा एकादश स्थानमा रहेको छ र 11 देखि 11 को जुन पोजिसन छ तपाईँको त्यसको शुक्र हो, त्यो गएर 12th हाउसमा रहेको शुक्रले पनि धनाढ्य योग बनाउँछ। धनको अभाव तपाईँलाई हुने छैन, तर तपाईँ कन्फ्युज, फिफ्थ हाउस तपाईँको निकै कमजोर बनेको हुनाले कन्फ्युज र नर्भसबाट तपाईँ आफूलाई बचाउनुहोस्, सेन्टिमेसीबाट बचाउनुहोस्, नर्भस हुँदै नहुनुहोस् अनि मनोबललाई उच्च राख्नुहोस्। अब अहिलेको वर्तमान समय तपाईँको सिद्धाको दशा चलिराखेको छ एकातिर र अर्कातिर बृहस्पति गुरु सिद्धा महाअमृत योग चलेको छ। उत्साहित, अति धेरै उत्साहित हुनुभयो, धेरै सपनाहरू देख्नुभयो भने पनि कतैतिर सपनाबाट बिउजिँदा रियल धरातल कहीँ बर्बाद नहोस्, त्यसले गर्दा धेरै सपनातिर नलाग्नुहोस्, धेरै सेन्टिमेन्ट नबन्नुहोस् तपाईँ, अनि आफूलाई उदासीनता अथवा नर्भस नबनाउनुहोस् तपाईँले। र यो ग्रहको अलिकति यो सिद्धाको चाहिँ केही उपायहरू गर्नुहोस्। अनि तपाईँले कम्पिटिसनतिर नोकरीतिर लाग्नुभयो भने, नोकरीको लागि आयोगहरूको लागि तयारी गर्नुभयो भने राम्रो रहनेछ। र तपाईँले यति बेलाको बेला ग्रहको उपाय गरेर विदेशको अप्लाई गर्नुभयो भने निकै राम्रो रहनेछ। पारिवारिक जिन्दगीमा सतर्क रहनुहोला। यदि तपाईँको हो देखिएको छ तपाईँको लभ म्यारेज र म्यारिड लाइफमा कम्प्लिकेसी देखिएको छ अथवा एरेन्ज म्यारेज भयो भने पनि वैवाहिक जीवनमा अलिकता कठिनाइहरू सामना गर्नुपर्ने सङ्केत तपाईँको कुण्डलीले गरेको छ। यसप्रति अलिकता सतर्क रहनुहोस् र तपाईँले पति पत्नीको अथवा आफ्नो रिलेसनलाई तपाईँले म्यारिडमा कन्भर्ट गर्न चाहनुहुन्छ भने विषयको निश्चित रूपमा तपाईँले निवारण गर्नुपर्नेछ र माङ्गलिक दोषको निवारण गर्नुपर्नेछ। प्रतिमा विवाह, घट विवाह आदि गरेर माङ्गलिक दोषको निवारण गर्नुभयो भने तपाईँको म्यारिड लाइफ सफल रहनेछ, प्रेम प्रसङ्गले सार्थक रिलेसनमा कन्भर्ट हुनेछ र तपाईँलाई दुखी तुल्याउने छैन। दाजुभाइसँगको सम्बन्धलाई सुमधुर राख्नको लागि तपाईँले मङ्गलको अथवा हनुमानजीको, गणेशको आराधना गर्नुभयो भने पारिवारिक जिन्दगी, दाजुभाइसँगको, देवर जेठाजुसँगको सम्बन्ध सुमधुर हुन सक्नेछ र तपाईँले जस पाउन सुरु गर्नुहुनेछ, तपाईँले गरेको मेहनतको कदर हुनेछ र तपाईँले विभागीय कार्यहरूमा लाग्नुभयो, भोलि गएर नोकरी गर्नुभयो भने पनि नोकरी गरेको ठाउँबाट पनि तपाईँले यस कृति प्राप्त गर्न सक्नुहुनेछ, स्याबासी प्राप्त गर्न सक्नुहुनेछ र सम्मानित व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्नको लागि यी उपायहरू गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोस्। कार्यक्रम ज्योतिष दर्पण तपाईँहरूको कार्यक्रम नै हो। र आदरणीय दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमबाट नचाहँदा नचाहँदै पनि आज्ञा लिने, बिदा लिने समय करिब भइसकेको सङ्केत मैले पाएको छु। ज्योतिष दर्पण कार्यक्रमबाट निरन्तर रूपमा तपाईँहरूसँग जोडिराखौँ। केही नयाँ विषयहरू तपाईँको जीवनलाई परिवर्तन गर्ने, तपाईँको जीवनमा लाभ हुने किसिमका केही नयाँ टिप्सहरू दिइराखौँ भन्ने मेरो चाहना एकदमै धेरै छ। र आज म तपाईँहरूलाई एउटा सानो टिप्स दिन चाहन्छु। तपाईँहरूको जीवनमा हेर्नुहोस्, कहिलेकाहीँ उपरी हावाहरू, तन्त्र बाधाहरू र कसैले आजको दुनियाँमा जति आफू दुखी छ, आफ्नो दुःखबाट दुखी छ मान्छे, त्योभन्दा धेरै अर्काको सुख देखेर दुखी हुन्छ, जेलस हुन्छ। दुनियाँ कमजोर ग्रह तपाईँको परेको बेलामा नै सबै चिजहरू तपाईँमाथि हाबी हुन्छ र तपाईँलाई अझै धेरै असफल तुल्याउनलाई हरेक ठाउँबाट त्यसरी नै त्यो वातावरण बन्दछ र ग्रहले बनाउँदछ। त्यस्तो बेलामा तन्त्रबाधाहरू हुन सक्दछ। त्यस्तो अवस्थाहरू रह्यो भने तपाईँको लक्षण के के हुन्छ म तपाईँहरूलाई छोटो छोटकरीमा भन्छु। यदि तपाईँको गार्डनमा लगाएका बोट वृक्षहरू मेरो परिवारमा तन्त्रबाधा छ वा छैन, ममा तन्त्रबाधा छ वा छैन, कसैको नजर दोष छ वा छैन, उपरी हावाको प्रभाव छ वा छैन, त्यो चिजहरू जान्नको लागि दुई तिनवटा चिजहरू म यहाँहरूलाई भनिदिन्छु, आफैले परीक्षण गर्न सक्नुहुनेछ। यदि तपाईँको खानामा पटक पटक कपालका रौँहरू देखिन्छन्, आउँछ भने सम्झनुहोस् मेरो जीवनमा कसैको बुरा नजर, नराम्रो नजर लागेको छ, कसैले केही गरेको छ अथवा कसैको दुस्साहस भइराखेको छ, यसलाई बुझ्नुहोला। पटक पटक खानामा, तपाईँको मात्रै खानामा कपालका रौँहरू देखिन्छन् भने यो सङ्केत हुन सक्दछ। तपाईँको गार्डनमा लगाएका बुटाहरू अचानक मर्छन्, चाहे गमलामा लगाएको, चाहे आफ्नो गार्डनमा कम्पाउन्डमा लगाएका तपाईँका बुटाहरू, वृक्षहरू, फुलहरू अचानक मर्न सुरु गरे भने सम्झनुहोस् मेरो घरमा, मेरो परिवारमा तन्त्रबाधा छ अथवा कोही शत्रुले दुःख दिने चेष्टा गरिराखेको छ भनेर बुझ्नुहोस्। तपाईँको घरमा पालिराखेका पक्षीहरू, जानवरहरू अचानक मर्न सुरु गरे, तपाईँको घरमा राखेको कुकुर चाहिँ रुन सुरु गर्यो अथवा पालेको जानवरहरूले नराम्रो किसिमको सङ्केतहरू दिन सुरु गर्यो भने पनि सम्झनुहोस् तपाईँको घरमा केही न केही त्यस्तो किसिमको नराम्रो हावाहरूको प्रवेश भएको छ र त्यसले दुःख दिइरहेको छ। मेरो दुःखको कारणहरू अरू कोही व्यक्ति पनि बनिराखेको छ भनेर सम्झिनुहोस्। तपाईँको घरको कम्पाउन्डभित्र खुर्सानी, सुकेको खुर्सानीहरू प्राप्त गर्नुभयो, पाउनुभयो आफ्नो कम्पाउन्डतिर, आँगनतिर, गेटको दायाँ बायाँतिर भने पनि सम्झनुहोस् कुनै शत्रुले दुःख दिँदैछ भनेर सम्झनुहोस्। अनि कागतीको दानाहरू कसैले ल्याएर तपाईँको कम्पाउन्डभित्र फ्याँकिदिँदैछ, लौङको दानाहरू भेट्नुभयो, पहेँलो अक्षताहरू भेट्नुभयो भने पनि सम्झनुहोस् कसैले केही गरेको छ। यी लक्षणहरू हुन् र यो भयो भने अलिकति सतर्क रहेर त्यसको काट गर्न र त्यसको निवारण गर्न आवश्यक छ। त्यो निवारण गर्नको लागि तपाईँले केही गर्न पर्दैन, तपाईँले मात्रै यति गर्नुहोस्, केही कालो तिल सर्वत्र पाइन्छ, कालो तिल तपाईँले लिनुहोस् र कालो तिललाई आफ्नो टाउकामा 7 पटक एन्टी क्लकवाइज घुमाउनुहोस् शनिबारको दिनमा र लगेर तपाईँले चोक बाटोमा अथवा दक्षिण दिशामा फ्याँकिदिनुहोस्। यसो गर्नाले तपाईँमाथि गरिएका तन्त्रबाधाहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। अर्को चिज, तपाईँले आइतबारको दिनमा पहेँलो सर्स्यौँ लिएर हातमा लिएर तपाईँले आफ्नो घरको भित्र वा बाहिर त्यो सर्स्यौँलाई तपाईँले देब्रे हातमा राख्नुहोस्, दायाँ हातले माथिबाट ढाक्नुहोस् र मन्त्रले अभिमन्त्रित गर्नुहोस्। अनि केही नभए महामृत्युञ्जयको मन्त्र पढ्नुहोस्, भएन भने रुद्र ओम रुद्ररूप महाकालेश्वर रुद्रस्वरूप महाकालेश्वर सकल भूतगणान प्रेतगणान त्रासय त्रासय भन्नुहोस् र 7 पटक अभिमन्त्रित गर्नुहोस् र त्यो सर्स्युको दाना तपाईँको घरभित्र, बाहिर, छतमा, आँगनमा, कम्पाउन्डमा सबैतिर फ्याँक्नुहोस्। कसैले गरेको तन्त्रबाधाबाट तुरुन्त छुटकारा पाउन सक्नुहुनेछ। र भोलि यसै समय ज्योतिष दर्पण लिएर तपाईँहरूको प्रिय कार्यक्रम ज्योतिष दर्पण लिएर म उपस्थित हुने बाचा गर्दै आजको ज्योतिष दर्पण कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूको जीवनमा यस्तै काम लाग्ने साना साना उपायहरू र टिप्सहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याओस् र नयाँ दिनहरूमा, आगामी दिनहरूमा यस्तै टिप्सहरू लिएर उपस्थित हुनेछु। नमस्ते।